इकोनोमिक्सको लेटेस्ट डेफिनेसन अनुसार चाहिँ के भन्छ भन्दाखेरि हामीसँग अनलिमिटेड डिजायर छ। तपाईँलाई आफैलाई थाहा छ, अहिले तपाईँलाई के के चाहिन्छ भनेर सोध्यो भने तपाईँसँग हजारौँ इच्छाहरू छ र तपाईँसँग गोजीमा पैसा भने एकदमै लिमिटेड छ। यानि कि हामीसँग अनलिमिटेड डिजायर छ, लिमिटेड रिसोर्सेस छ। यसलाई अब के गरी चाहिँ समाधान गर्न सकिन्छ भन्दाखेरि चाहिँ चोइसेस। अब सबै डिजायरहरू, सबै हामीले चाहिएको चिजहरू इक्वल लेभलको त हुँदैन नि, एउटा अलिकति माथिबाट, एउटा अलिकति तल होला, एउटा अलिकति तल होला है। जस्तै तपाईँलाई बुक किन्नु छ अथवा अनि त्यसपछि पिज्जा पनि खानु छ, बुक किन्नु अलिकति प्रायोरिटी माथि होला, पिज्जा खाने तल होला। यस्तो बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दा चोइसेस मेक गर्नुपर्छ, चोइसेस बनाउनुपर्छ। कुनमा चाहिँ हामी रिसोर्सेस युज गर्ने त भन्ने चोइसेस बनाउनुपर्छ है। यसलाई चाहिँ अपर्च्युनिटी कस्ट पनि भनिन्छ। जस्तै कुनै पनि डिसिजनमा चाहिँ हामीले मेक गर्दाखेरि चाहिँ सेकेन्ड बेस्ट अपर्च्युनिटी तपाईँले के छोड्नुभयो त्यसलाई चाहिँ अपर्च्युनिटी कस्ट भनिन्छ। जस्तै तपाईँले कुनै जब एक्सेप्ट गर्नुभयो भने सेकेन्ड बेस्ट अल्टरनेटिभ चाहिँ के थियो, त्यो जब तपाईँले पाउनको लागि अर्को के कुरा रिजेक्ट गर्नुभयो, त्यो सेक्रिफाइस्ड कुरालाई चाहिँ अपर्च्युनिटी कस्ट भनिन्छ। यो अपर्च्युनिटी कस्टलाई नै चाहिँ हामीले प्रोडक्सन पोसिबिलिटी कर्भमा देखाउन सकिन्छ। यो भनेको चाहिँ के भन्दाखेरि एउटा ग्राफिकल वे हो जुन चाहिँ यो अपर्च्युनिटी कस्ट र ट्रेड अफ, मान्छेले केही कुरा पाउँदाखेरि केही कुरा गुमाउँछ भन्ने कुरा ग्राफमा सजिलैसँग देखाउन सकिन्छ भन्ने कुरा मात्र हो है। इकोनोमिक्सले यसलाई ग्राफमा मजाले देखाउन सकिन्छ। प्रोडक्सन पोसिबिलिटी कर्भ, यसको एजम्सन भनेको चाहिँ कुनै पनि दुईवटा कुरा मात्र हुनु पर्यो इकोनोमीमा, अनि टेक्नोलोजिकल एडभान्सेस तलमाथि भइरहेको छैन, एउटै लेभलमा भइरहेको छ भने चाहिँ यसको एजम्सनहरू है। यो रहेको छ एक्स एक्सिस, यो रहेको छ why axis. यसमा चाहिँ दुईवटा कुरा मात्र लिएको छौँ। As we already said that in the X axis there is a computer, कम्प्युटरको production है। अनि मासतिर रहेको छ होरिजेन्टल भर्टिकल लाइनमा वाइ एक्सिसमा कार रहेको छ। यी दुईवटाको प्रोडक्सन चाहिँ कुन बेला म्याक्सिमम हुन्छ त, अथवा हामीले के गरी कम्प्युटरको मात्रा बढाउनु पर्यो भने के गर्नुपर्ने रहेछ। यहाँ हेर्नु त, कम्प्युटरको मैले मात्रा 20बाट 25 जाँदाखेरि 20 भनेको यो पनि 20 हुन्छ, कारको प्रोडक्सन पनि 20 20 हुँदो रहेछ, यो बेला म्याक्सिमम हुँदो रहेछ। मैले जब कि 25वटा 20वटा कार 20वटा कम्प्युटर निकाल्ने हो कि 25वटा कम्प्युटर 10वटा कार निकाल्ने हो। मैले कम्प्युटरको मात्रा बढाउने बित्तिकै, प्रोडक्सन फ्याक्ट्रीमा कम्प्युटर बढाउने बित्तिकै चाहिँ कारको मात्रा चाहिँ घट्ने रहेछ। अथवा यसको अपोजिटमा हेरौँ, मैले घटाउने बित्तिकै 20वटा कम्प्युटरबाट केही गरी मैले 10वटा कम्प्युटर मात्र ल्याएँ भनेपछि यो कारको प्रोडक्सन चाहिँ बढ्ने रहेछ, 25वटा हुने रहेछ। यहाँ हेर्नु है, कुनै पनि दुईवटा कुरा हामीले प्रोडक्सन गर्दाखेरि कुनै एउटा चिजमा बढायो भने अर्को चिजमा सेक्रिफाइस गर्नै पर्छ। यो इन्टुइटिभ पनि छ, हामी मनले यतिकै इमोसनली पनि बुझ्ने कुरा नै हो। तर यो चाहिँ के भन्दाखेरि यसले चाहिँ ग्राफमा देखाउने मात्र हो, त्यति मात्र हो, अरू कुरा के पनि छैन। प्रोडक्सन पोसिबिलिटी कर्भ, यो कर्भ चाहिँ अलिकति downward sloping concave toward the origin हुन्छ। यसको रिजन चाहिँ इक्जाममा यो आउन पनि सक्छ अथवा कसैलाई इन्ट्रेस्टेड पनि हुनसक्छ। किन यो चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ भन्दाखेरि यसले चाहिँ inverse relationship between production of two factor, दुईवटा कुराको चाहिँ इन्भर्स रिलेसन देखाउँछ। एउटा चिज बढ्दाखेरि अर्को चिज घट्छ भनेर चाहिँ यसले देखाउने भएर चाहिँ यो चाहिँ के भनेको, के गरेको भन्दाखेरि डाउनवर्ड स्लोपिङ भएको हो। यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ। प्रोडक्सन पोसिबिलिटी कर्भलाई प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर पनि भनिन्छ। यो चाहिँ एकदमै इकोनोमिक्सको एकदमै इम्पोर्टेन्ट टपिक पनि हो है। के गरेर तपाईँले आफ्नै इक्जाम्पल पनि बनाउन सक्नुहुन्छ, जस्तै यता एप्पल यता ओरेन्ज लेख्न सक्नुहुन्छ। तपाईँले आफ्नै दुई विभिन्न प्रकारको यसरी इक्जाम्पल देखाउन सकिन्छ। अर्को यहाँ दुईवटा पोइन्ट छ, हामीले एबिसिडीको त कुरा गरिहालौँ। कुन पोइन्टमा चाहिँ हामीले म्याक्सिमम कुरा दुइटै कुरा निकाल्न सकिँदो रहेछ भन्दाखेरि यहाँ पोइन्टमा देखिहाल्यो, दुइटैमा बिबिस आउने भनेको रहेछ, कम्प्युटर र कार। यो पोइन्टमा सी पोइन्टमा चाहिँ म्याक्सिमम प्रोडक्सन हुने रहेछ दुइटैको, अथवा कुनमा चाहिँ बेस्ट हुने रहेछ सेलेक्ट गर्न थाहा भयो नि त। अब यसमा एफ र जी पनि पोइन्ट छ। यो एफ भनेको के हो? एफ भनेको चाहिँ एउटा यो हामीले यो कर्भ बनाएको छौँ नि, यो कर्भ बनाएको चाहिँ के एजम्सन छ भन्दाखेरि यो कर्भ बनाएको लागि चाहिँ हामीले जुन पनि रिसोर्सेसहरू छ नि, हामीसँग साधनहरू छ नि, टेक्नोलोजीहरू छ नि, यो चाहिँ फुल्ली युटिलाइज भएको छ, योभन्दा न कम युटिलाइज गरिएको छैन, ठिक्क युटिलाइज गरेको छ, म्याक्सिमम युटिलाइज गरिएको छ भन्नेमा चाहिँ यो हो है। केही गरी हामीसँग प्रोडक्सन छ, हामीसँग स्किल म्यान पावर छ, हामीसँग टेक्नोलोजी छ, तर त्यसलाई राम्रोसँग सदुपयोग गरेन भने चाहिँ यो कर्भ चाहिँ हामीले घटेर यहाँ आउँछ भनेर देखाएको है। यो एफको पोइन्टमा छोड्न सक्छ है। के गरी हामीसँग सबै स्रोत साधन छ, तैपनि हामीले फुल्ली युटिलाइज गरेन भने। त्यसपछि के गरी टेक्नोलोजिकल एडभान्सेस बढ्दै गयो, हामीले इम्प्लोइलाई कोही स्किल्ड म्यान पावरलाई अथवा अनस्किल्ड म्यान पावरलाई हामीले काम गर्ने कामदारहरूलाई एकदम स्किलफुल बनाउँदै गयौँ, केही कुरा नयाँ नलेज दिँदै गयौँ, अनि टेक्नोलोजी पनि एडभान्स हुँदै आयो। टेक्नोलोजीले के गर्छ, जस्तै 10वटा मान्छे लाग्ने कुनै काममा फ्याक्ट्रीहरूमा के हुन्छ, अहिले एकैचोटि एउटा मेसिनले 200वटा घन्टामा 2000वटा सामानहरू निकाल्न सक्छ। के गरी त्यसरी नै टेक्नोलोजीमा एकदमै रेभोल्युसन आयो भने चाहिँ यो कर्भ चाहिँ बढेर कहाँ जान्छ भन्दाखेरि यो जीमा टच हुने गरी यो पोइन्टमा पुग्छ। यो पोइन्टमा अहिले छैन, अहिले भनेको चाहिँ यो करेन्ट स्टेट भनेको चाहिँ यसरी चाहिँ हामीले इमेजिन पनि गर्न सक्छौँ कि फ्युचरमा टेक्नोलोजी आयो भने चाहिँ यो कर्भ चाहिँ अलिकति बढ्ने रहेछ, आउटवर्ड स्ट्रेच हुने रहेछ। केही गरी हाम्रो रिसोर्सेस अन्डर युटिलाइज छ भने चाहिँ यो भित्र आउने रहेछ भन्ने कुरा देखाउँछ है। यही नै थियो production possibility curve. Thank you for watching.